मलाई बडो ताजुक लाग्छ। गोविन्दजीले अनसन बस्दाखेरिमा मलाई पनि बसु बसु जस्तो लागेको थियो। हेर्नुहोस्, कहिलेकाहीँ पेटको सफाइ पनि हुने।
राम्रो गर्नुहुन्छ, तर के छ भने 20-30 जनाको गर्ने अनि अन्तर्वार्तामा चाहिँ म 100 जना गर्छु, 150 जना गर्छु भनेर दिने पनि छ होइन।
श्वेता, म तिमीलाई छोडेको छैन श्वेता, तिमीले मलाई छोडेको नसम्झौ श्वेता। तिमी जहाँ भए पनि म जहाँ भए पनि म तिम्रै साथमा छु श्वेता।
मेरी आमै नि खत्तम हो, बर्बादै भयो नि। यो जान्या छु बुझ्या छु भन्ने डाम्नो त मसँगै जोडी हुन पो आएर छ त।
आवाज अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म कार्यक्रम सञ्चालक सुरज पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कुराकानीको बसाइमा आज हामीसँग हुनुहुन्छ अहिलेका चर्चित दुई युवाहरू। उहाँ हुनुहुन्छ ट्वाक्वा टुक्वा रिटर्न्समा अहिलेका चर्चित दुई पात्र हुनुहुन्छ हामीसँग र आशिष ठकुरी, उहाँले चाहिँ 100 भन्दा बढी कलाकार नायकको क्यारिकेचर गर्नुहुन्छ। त्यस्तै गरी विनोद परियारजी हुनुहुन्छ, उहाँ चाहिँ ट्वाक्वा टुक्वा रिटर्न्सका चर्चित अहिलेका पात्र हुनुहुन्छ, कलाकार हुनुहुन्छ। सर्वप्रथम उहाँ दुवैजनालाई स्वागत गरौँ। स्वागत छ विनोदजी यहाँलाई,
नमस्कार, धन्यवाद।
Thank you, thank you sir, thank you.
आशिषजी यहाँलाई पनि धेरै स्वागत छ। आजकल के भइरहेछ, केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
आजकल हामी व्यस्त भनेको एक त सिरियलको सुटिङमा व्यस्त, अर्को रेडियोमा व्यस्त र बाँकी समय स्टेजमा अन्तर्वार्तामा व्यस्त।
विनोदजी,
त्यस्तै हो, अब अहिले चाहिँ विशेष गरी हामी स्टेजमा चाहिँ धेरै नै व्यस्त छौँ। अहिले लगभग अब कुना काप्चा, नेपालका कुना काप्चातिर अहिले व्यस्त छौँ। पब्लिकमा पनि राम्रै छ, अहिले स्टेजतिरै व्यस्त छौँ, सिरियलतिर। अनि अहिले त्यही सिरियल स्टेज समग्र
आशिषजी इलामको हुनुभयो, तपाईँ गुल्मीको हुनुभयो, दुईजनाको यसरी जम्का भेट यसरी सकेर चाहिँ कसरी भयो बताइदिनुहोस् न।
गुल्मीको। हजुर
दुईजनाको जम्का भेट हुनुमा सर्वप्रथम हामीलाई जम्का भेट गराएको सिरियल ट्वाक्क टुक्क रिटर्न्सले नै हो। हाम्रो भेट भएको नै ट्वाक्क टुक्क रिटर्न्सले।
विनोदजी,
हजुर, ट्वाका टुक्का रिटर्न्सले नै हामीलाई चाहिँ भेट बनायो। के छ भन्दाखेरि एउटा उहाँको पनि कलाकार बन्ने इच्छा, मेरो पनि कलाकार बन्ने इच्छा, दुइटैको एउटै इच्छा, एउटै काम, काम गर्दा पनि सँगै गर्नु पाइयो हामीले। अनि के छ भन्दाखेरि अब प्रोग्राममा जाँदाखेरि चाहिँ हामी कतै प्रोग्राममा हिँड्यौँ भने कसलाई बोलाउने त भन्दाखेरि हाम्रो चाहिँ नाम आउँदो रहेछ, ट्वाका टुक्का रिटर्न्सका कालिदास र जिन्दगीलाई बोलाउन त भनेर चाहिँ अर्गनाइजरहरूको सल्लाह आउँदो रहेछ। अनि उहाँहरूले चाहिँ हामी दुइटालाई सँगसँगै बोलाइदिनुहुन्छ। अनि त्यसपछि त्यसरी त्यस्तै गरिकन चाहिँ हामी एउटा जोडीको रूपमा पनि बन्यौँ। एउटा दर्शकले हामीलाई जोडी पनि बनाइदिनु भयो।
पहिलोचोटि यहाँहरू दुईजना चाहिँ कहिले भेट्नुभएको थियो, भेटघाट कसरी भएको थियो बताइदिनुहोस् न।
भेटघाट त म चाहिँ अल नेपाल टुरको लागि प्रोग्रामको लागि बाहिर थिएँ, उहाँ चाहिँ ट्वाका टुक्का रिटर्न्समा आइसक्नु भएको थियो। उहाँसँग मेरो पहिलो भेट ट्वाका टुक्का रिटर्न्समै भेट भएको हो। म उताबाट अल नेपाल प्रोग्रामको टुर सकेर आउँदाखेरि अब आज आएँ, भोलिपल्ट ट्वाका टुक्काको सुटिङ थियो। अनि ट्याक्क उहाँहरू पनि आउनुभएको थियो। मलाई खुसी लाग्यो उहाँ आउनुभएको थियो। उहाँले एउटा राम्रो क्यारेक्टर गर्ने मान्छे होइन। अनि मलाई उहाँको क्यारेक्टर हेर्दा पनि मलाई राम्रो लागिरहेको थियो। मैले बाहिरबाट पनि युट्युबमा हेरिरहन्थेँ म साँझ साँझ। अनि त्यसपछि मलाई उहाँको भयङ्करै राम्रो लाग्थ्यो क्यारेक्टर।
हजुरलाई चाहिँ कस्तो लाग्यो? जस्तो विनोदजीलाई पनि सुरुमा भेट्दाखेरि टुक्का टुक्का रिटर्न्समा भेट भएको थियो, सुरुमा कस्तो लाग्थ्यो विनोदजी?
जस्तै म ट्वाक्क टुक्क रिटर्न्समा उहाँभन्दा धेरै पछि आएको मान्छे।
हजुर,
के भयो भने चाहिँ उहाँ टुरमा जानुभयो, यसरी चाहिँ नेपाल टुरमा जानुभएको छ, प्रोग्राममा जानुभएको छ। उहाँको क्यारेक्टर चाहिँ मैले पहिल्यैदेखि हेरिरहेको, उहाँसँग चाहिँ भेटघाट हुँदाखेरि एकदम रमाइलो होला भन्ने मैले फिल गरेको थिएँ। त्योभन्दा पछाडि जुन दिनदेखि चिनजान भयो, एउटा भनौँ आत्मीय नजिकको चाहिँ भइयो। त्योभन्दा पछाडि स्टेजमा पनि दर्शकले सँगै क्यारेक्टर पनि सिरियलमा पनि सँगै अनि स्टेजमा पनि दर्शकले सँगै चाहिँ नि बोलाउने, स्टेजतिर तपाईँहरू दुईजना आउनुपर्ने भनेर दुईजनाले हामीले अनि कम्पोजिट चाहिँ सिरियल चाहिँ भनौँ प्रहसन पनि तयार पार्यौँ र अनि अहिले बाहिर हिँड्दै पनि सँगै भएको कारणले त्यसरी।
जस्तो कान्तिपुरमा ट्वाक्का टुक्का रिटर्न्स जुन दिनेश डिसी दाइले डाइरेक्सन गरिराख्नु भएको छ, त्यो पात्रलाई आम नेपालीहरूले हेरिराख्नु भएको छ।
हजुर
आज हाम्रो Himshikhar television, all in one TV र the Sagar creation सम्पूर्ण युट्युब च्यानल र टेलिभिजन च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई आज तपाईँको त्यो ट्वाक्का टुक्का रिटर्न्सको तपाईँको पात्र भयो अलिकति दर्शक सुनाइदिनुहोस् न।
ठिक छ, म र उहाँ दुईजनै हामी ट्वाक्क टुक्ककै पात्रमा कुराकानी गर्छौँ।
हुन्छ, हजुर हजुर,
जिन्दै पर्छ खान पाए मर्छ, के गरेर तिमी कालिदास भाइ?
मेरा बा के गर्नु, यहाँ इन्टरभ्यू लिउन आउनु भएको रहेछ बाबुहरू, त्यसैलाई इन्टरभ्यू दिएर बसेको छु म त।
अनुहार हेर्दा पनि इन्टरभ्यू दिने खालकै छ यी खुबै।
इन्टरभ्यू तेरो छ नि अनुहार राम्रो, तेरो अनुहार राम्रो छ, मेरो त हेर्न पहिला पनि म ह्यान्डसमै मान्छे हो, अहिले बुढो भयो नि ह्यान्डसमै छु, सबैले रुचाउनु भएको छ। हेर न बोको जस्तो मान्छे आफू छ, मलाई पो ह्यान्डसम छैन भन्छ, अहिले हानेर तलतिर झारिदिन्छु फेरि।
अब त्यो फोन उता गर्नु, त्यही गरिसक्यो।
साइलेन्ट गर्नु।
सक्यो होइन कि छ ल ल ल ल
सके छैन कहाँ छ?
गरौँ
ल हजुरलाई गर्ने है,
भयो
रेडी हजुर।
रेडी। अनि के छ तेरो हालखबर, कता कता हिँड्यो छस् भनी सुनेको थियो, बिहे पनि गरिस् अरे बाउ।
अब म त भयङ्करै चर्चित हुन खोजेको हेर्नुहोस्। अब यहाँ चाहिँ शरद सरले चाहिँ इन्टरभ्यू लिनु पर्यो, ट्याङ ट्याङ ठुस बनाउनु पर्यो भनेर चाहिँ भन्नुभयो। त्यही भएर तिमी चाहिँ मेरो पछि लाग्थ्यो किन अनि? काम छैन काज छैन, भयङ्कर कालो मान्छे पनि मेरो पछि लाग्दो रहेछ नि।
मेरा बा तेरो इन्टरभ्यू ल्याउने, यसको इन्टरभ्यू ल्याउनलाई के छ बाउ? ल भन्नुहोस् त, यसको इन्टरभ्यू ल्याउनलाई के छ? दारी पनि यस्तो बोकाको जस्तो छ, ल हेर्नुहोस्।
यो मान्छेको इन्टरभ्यू लिने काम चाहिँ के छ? यो मान्छेको इन्टरभ्यू लिने काम छ? अनुहार हेर्दा कसैले पत्याउने खालको देख्नु भएको छ तपाईँले?
तैँले नबताएर हुन्छ, मलाई कतिजनाले पत्याएको छन्। अस्ति पनि अहिले भर्खर आउँदाखेरि ऊ त्यहाँ एउटी नानी देखिएको थिएँ, नानी देखेको थियो, साह्रै राम्री रहेछन्। गोजिलो नबोल्ने, त्यो तेरै बहिनी हो क्या?
ल अर्का चेलीबेटीले त्यसो भनेर हुन्छ, मेरो त बहिनी नै छैन। ल
तेरो बहिनी होइन, त्यसो भए कसैको बहिनी होला। ऊ त्यहाँ देखेको थिएँ, यो जाडोमा यति यति कपडा लगाएर आइरहेछन्। ए नानी यस्तो जाडोमा यस्तो गममा लाउँदाखेरि मलाई जाडोले धुलधुर्ती बनाउँछ, तिमीलाई केही भाव छैन भन्दाखेरि ती नानीले के भनिन् मलाई थाहा छ?
यसले भने फेरि सत्य चाहिँ केही पनि हुँदैन, कसैले पनि नपत्याउने नि फेरि।
के नराउनु, त्यहाँ पनि तँलाई अहिले ल देखाइदिन्छु। ती नानी त्यहीँ चिया खाएर बसेछन् क्या, यति यति कपडा लाएर आइरहेछन्। मैले ए नानी तिमीलाई जाडो भएको छैन भनेको के भन्छन् तिनले त? केटीहरू त्यत्तिकै हट हुन्छन्, हामीलाई कसरी जाडो हुन्छ? बुढा बा पनि भन्छ, अब बा नभने भए हुन्थ्यो, त्यतै बसेको छन् कि अहिले जानु पर्यो।
यिनी फेरि केटीको मामलामा अति फटा। ल बुढेसकाल हुँदासम्म पनि कसैलाई नछोड्ने, कस्तो त्यस्तो हुन्छ?
मैले जानियो छु, मैले बुझेको छु।
यो कलियुगको कृष्ण कन्हैया भनेर चाहिँ नि उहाँले नै चिनिन्छ। ल भयङ्करै फटाको के नेपाल फटा सङ्घको अध्यक्ष है क्या?
त्यसो भन्न हो, नेपाल फटा सङ्घको अध्यक्ष हो। मैले जानियो छु, मैले बुझेको छु। मैले विवाह भनेको 14 अञ्चल 75 जिल्लाबाट गरिएको छु, थाहा छ तँलाई?
तर काम लाग्ने चाहिँ कोही पनि गरेका छैनन् फेरि। बिहा भनेको अन्ली वान, एउटैसँग top to bottom up to down सबै राम्रो हुनुपर्छ के कसो सर?
होइन, मैले त धेरै गरिएको छु, कस्तो हो त्यो थाहै छैन, एउटा पनि छैनन् फेरि साता।
जस्तो विनोदजीहरू पहिले सुरुमा एउटा सामान्य जीवनयापन गरिरहेको व्यक्ति आज यत्रो अब टक्क रिटर्न्समा जानेको छु बुझेको छु जुन गर्नुभएको छ। अब तपाईँ दुईजनाको पात्र लोकप्रिय छ, चर्चा पनि रहेको छ कान्तिपुर टेलिभिजनमा, टक्क रिटर्न्समा, रेडियो कान्तिपुरमा तपाईँ पनि कार्यक्रम चलाउनुहुन्छ होइन।
हजुर हजुर।
अहिले तपाईँको जीवनयापन कतिको सहज हुनुहुन्छ एउटा सामान्य जीवन र एउटा कलाकार भइसकेपछि?
कलाकार भएपछि चाहिँ जस्तै सामान्य जीवनमा चाहिँ आज यता जाउँ उता जाउँ, कि त जागिरको टाइम हुन्छ, कि त चाहिँ जबको लागि जाउँ भन्ने खालको कुरा हुन्छ, एक लाइनले हुन्छ। तर यो चाहिँ कस्तो छ भने भनौँ कलाकारको जीवन चाहिँ मलाई जहाँसम्म लाग्छ हामी मात्रै नभएर निकै हामीभन्दा माथिका चर्चित कलाकारहरूको जीवन पनि कोही बेला चाहिँ राजा जस्तो पनि हुन्छ, कोही बेला चाहिँ साधारण एउटा चाहिँ व्यक्ति जस्तो पनि हुन्छ कि, कोही बेला राम्रो ठाउँमा पनि बसेको हुन्छ, जस्तो पनि हामीले चाहिँ गर्नुपर्ने हुन्छ कि।
विनोदजी यहाँको जीवनमा चाहिँ
मेरो जीवनमा त अब कलाकार भनेपछि कस्तो बुझ्छु भन्दाखेरि एउटा आफूलाई दुःख भएर पनि अर्कालाई हँसाउने एउटा हामी कमेडी पात्रहरू। दुःख भन्ने चिज त सबैलाई नै हुन्छ, गरेकै हुन्छन्। यो क्षेत्रमा स्ट्रगल गरेरै आएको र अझै पनि गर्दैछौँ। स्ट्रगलको यात्रा चाहिँ हाम्रो सकिसकेका छैन, अहिले भर्खर भर्खर मात्रै अहिले पब्लिकमा हामी छाएका मात्रै छौँ। तर कलाकारिता क्षेत्रमा के छ भनेदेखि स्ट्रगल गर्न धेरै नै गाह्रो छ र चर्चा पाएपछि तल आउनलाई चाहिँ पर्दैन।
जस्तो अब तपाईँबाट सुरु हुन्छ, जस्तो यहाँले हाम्रो स्वर्गीय नेपालको चर्चित नायक श्रीकृष्ण श्रेष्ठको एक्ज्याक्ट गर्नुहुन्छ भन्ने मैले आज हाम्रो दर्शकलाई पनि सुनाइदिनु एकचोटि।
श्रीकृष्ण श्रेष्ठ दाईको मैले कस्तो भने मलाई चाहिँ भयङ्कर मनपर्ने नायक चाहिँ श्रीकृष्ण श्रेष्ठ दाई, तर मैले उहाँको आवाज चाहिँ धेरै पहिला हामी तिन भाइ भन्ने सिरियलको मात्रै सुनेको थिएँ। म त्यतिखेर मात्रै मलाई उहाँको आवाज गर्ने एउटा उत्साह पनि बढेको थियो। त्यो कस्तो छ भने मैले एकदमै प्र्याक्टिस गरेर चाहिँ त्यो उस गरेको छैन। श्वेता, श्वेता भन्दा सरी एकछिन, श्वेता म तिमीलाई छोडेको छैन श्वेता, तिमीले मलाई छोडेको नसम्झौ श्वेता, तिमी जहाँ भए पनि म जहाँ भए पनि म तिम्रै साथमा छु श्वेता। Thank you.
एकदम राम्रो गरिदिनु भयो। अब हामी तपाईँसँग कुराकानी पनि गर्नेछौँ होइन। अब तपाईँ टक्का टुक्का रिटर्न्समा एकदम राम्रो चर्चित पात्र हुनुहुन्छ होइन। अब योसँग अब आशिषजीसँग आउन चाहन्छु। अब यहाँलाई धेरै कलाकारहरूको 100 भन्दा बढीको क्यारिकेचर गर्नुहुन्छ होइन। अब अहिलेको विषम परिस्थितिमा अब राजनीतिक दलका नेताहरूमै जाउँ होइन। अब अहिले गोविन्द, हाम्रो डाक्टर गोविन्द केसीलाई चाहिँ अहिले पक्राउ गरिएको छ। त्यसमा चाहिँ अब विभिन्न राजनीतिक दलका नेताहरूले चाहिँ कसरी भन्नुहुन्छ एकचोटि दर्शकलाई, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
सबैभन्दा पहिला चाहिँ वाम गठबन्धन गरेर चाहिँ लोकप्रिय चर्चा कमाउनु भएको, विजेता पनि बन्नु भएको छ होइन, केपी ओली उहाँ शेरबहादुर देउवा दुईजनाले चाहिँ उहाँहरू बिचमा के हुन्छ भन्ने खालको।
मलाई बडो ताजुक लाग्छ। गोविन्दजीले अनसन बस्दाखेरिमा मलाई पनि बसु बसु जस्तो लागेको थियो। हेर्नुहोस्, कहिलेकाहीँ पेटको सफाइ पनि हुने, हाम्रो यो भुँडी कहिले पनि सफा हुँदैन। तपाईँ बेलुका खानुहुन्छ, बिहान दिशा गर्नुहुन्छ, फेरि बिहान खानुहुन्छ, दिउँसो दिशा गर्नुहुन्छ, बेलुका खानुहुन्छ, फेरि राति दिशा गर्नुहुन्छ, पेट खाली कहिले हुने?
ए बाबा
स्वस्थानीको व्रत बस्नुहुन्छ, दिनभरि फलार भनौँ, तरुल खानुहुन्छ, फलफुल खानुहुन्छ, कसरी व्रत भयो? तपाईँले कहिले चाहिँ नि गाडीमा खाली बस्दाखेरि खाली गाडी सफा गर्दाखेरि मात्रै गाडीको पनि स्वरूप राम्रो देखिन्छ।
कसरी
मान्छेको स्वरूप राम्रो देखाउनको लागि भए पनि पेट खाली हुनुपर्छ र पेट खाली गर्ने एउटा मात्रै उपाय हो अनसन। त्यो चाहिँ मैले गोविन्द केसीजीबाट सिक्न लागेको थिएँ।
ए बाबा जसुकै अनुसार बस्नु मलाई के मतलब, मलाई कसैको मतलब छैन। पेट सफा गर्नु पनि छैन, म त्यतिकै सफा छु। मलाई कसैसँग मतलब छैन, केही पनि मतलब छैन मलाई। मलाई के छ भने म आफै मान्छे सिङ्गल ठिक छु, म अरूसँग म हेर्दा पनि हेर्दिनँ, म आफै त्यतिकै ठिक छु। यो अनसन सनसन बस्ने काम मलाई ठिक लाग्यो। ए बस्ने बस्नु मर्ने मर्नु मलाई मतलबै छैन। ए बाबा त्यो अनसन बसेर के हुन्छ, मैले केही पनि हेर्दिनँ, मलाई मतलबै छैन अनसन बस्ने पेट सफा गर्ने।
उहाँ चाहिँ कस्तो मान्छे भने काग कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ, घोडा उफ्रिँदै गर्छ भने जस्तो कसैको मतलब पनि नगर्ने।
यो उखान टुकाले मात्रै जनतालाई हतार पार्ने, मैले जस्तो गरेर देखाउनुपर्छ। ए बाबा राणाकालमा प्रधानमन्त्री भएको मान्छे म, मलाई नरिसाउनुहोस् है, फेरि मलाई भक्क हाल्नु फेरि तल्सी झारिदिउँला, म रिस उठ्यो भने कडा बस्यो।
उहाँको फेरि जोस मात्रै हो, गर्न सक्ने केही होइन। जोसमा होस गुमाउने मान्छे मध्ये संसारमा एउटा उहाँ पनि पर्नुहुन्छ।
राणाकालमा प्रधानमन्त्री भएको मान्छे त्यत्तिकै छ, मेरो रिस खरोछ हेर्नुहोस्, मलाई नरिसाउनुहोस्।
राणाकालमा हामी पनि जेल परेका थियौँ, तपाईँले त्यसो मात्र हुन्छ?
तपाईँलाई जेल हाले, तपाईँ जेल पर्नु जतासुकै पर्नुहोस्, मलाई के मतलब, म परेको छैन।
बाकाफुई कुरा नगर्नुहोस्, बाकाफुई कुरा नगर्नुहोस्। अहिलेलाई यति बोल्छु तपाईँसँग म।
जस्तो यही कुरालाई रामचन्द्र पौडेल अनि सुशील कोइराला दर्शकले सुनाइदिनुहोस् न।
ओ चाइनाखेरि म रामचन्द्र पौडेल बोल्दैछु, नमस्कार। चैनी सुशील कोइरालाजी के गर्दै हुनुहुन्छ स्वर्गतिर? अब फोन कन्ट्याक्ट गर्न पाए पनि हुन्थ्यो। ओ चैनी के गर्दै हुनुहुन्छ? म एकछिनमा कुरा गर्छु। म उहाँलाई चाहिँ नि मैले अस्ति रेकर्ड गरेर चाहिँ नि स्वर्गतिर पठाएको थिएँ। कस्तो छ हल्ली चल्ली चाहिँ नि नेपालको नेताहरूलाई बस्ने ठाउँ चाहिँ नि उहाँहरूले कसरी राख्नु भएको छ, चाहिँ नि यमराजजीले कसरी चाहिँ नि वहाँनिर व्यवस्थापन गर्नुभएको छ भनेर चाहिँ नि मैले सोधेँ। मैले सोद्धाखेरिमा चाहिँ नि उहाँले भन्नुभयो
कुरा के हो भने यहाँ एकदम रमाइलो छ, सोफामा बसेका छौँ। तर चाहिँ मैले चाहिँ केही राम्रो कामहरू गरेको थिएन, म चाहिँ यहाँ सोफामा बस्न पाएको छु। म चाहिँ स्वर्ग आएको छु, यमराज कहाँ आएको छु। तर चाहिँ अर्को कुरा के छ भन्दाखेरिमा नराम्रो काम गर्ने यहाँ सोफा होइन, यहाँनिर यहाँ पनि सुँगुर हुन्छ, सुँगुरको दिशामाथि बस्नुपर्छ। त्यही भएर तपाईँहरूले नराम्रो काम, जनतालाई ठग्ने काम नगर्नुहोस्, राम्रो काम गर्नुहोस्, सोफामा बस्नु। मेरो कुरा यति।
चाहिँ नि यसरी भन्नुभयो, धन्यवाद छ।
जस्तो अब रामशरण महतको पनि तपाईँले गर्नुहुन्छ भने गर्नुहुन्न, त्योदेखि अन्य रामशरण महतको पनि एकचोटि यसमै गरिदिनुहोस् न।
मदन उहाँहरू रामचरण महतको गर्छु म। जस्तै रामशरण महत र झलनाथ खनाल बिचमा चाहिँ कस्तो कुराकानी हुन्छ भने
हजुर, दुईजनाको।
चाहिँ नि म यसपालिको चाहिँ नि यो निर्वाचनमा चाहिँ नि गुल्टे, यो चाहिँ गुल्टिनुमा पनि धेरै खालको कुराहरू छ। हेर्नुहोस्, अब चाहिँ नि जस्ता पाता प्रकरणको कुराहरू छ, चाहिँ नि भुइँचालोको कुराहरू छ, चाहिँ नि इकोनोमिकल्ली डेभलपमेन्टको कुराहरू छ। तर चाहिँ नि मलाई झलनाथ खनालजीले चाहिँ नि अति घोचेर भन्नुभएको छ, मलाई यो कुरा चित्त बुझेन।
वास्तवमा भन्ने हो भनेदेखि काम राम्रो गर्नुहोस्, कसैले पनि घोच्दैन। तर तपाईँले काम नराम्रो गर्नुहोस्, सबैले घोच्छ। मैले मात्रै होइन, तपाईँलाई सबैले घोच्छ, याद गर्नुहोस्। त्यही भएर भूकम्पमा आएको यस्तो सामानहरू तपाईँले चाहिँ नि जुन काम गर्नुभयो त्यो राम्रो थिएन। त्यही भएर त्यो निन्दनीय काम थियो। हामीले त्यसलाई चाहिँ तपाईँलाई त्यसमा हामीले खरो चाहिँ हामी प्रस्तुति दिएकै हो।
है चाहिँ नि त्यति साह्रो पनि दिइरहनु पर्ने थिएन, हामी पनि साथीभाइ नै थियौँ त।
यस्तो अब विनोदजीलाई यस्तो तपाईँले पनि 7-8वटा कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ अथवा हुबहु निकाल्नुहुन्छ भनेर सुनेको थिएँ।
यस्तो खालको कुराहरू हुन्छ।
यो अर्काको भोइसको आवाज भिन्दा भिन्दै निकाल्न कतिको गाह्रो हुन्छ, यहाँबाट लिन चाहेँ मैले सुरुमा।
मैले चाहिँ कस्तो भन्दाखेरि क्यारिकेचर कसरी मलाई चाहिँ त्यो क्यारिकेचरप्रति आकर्षण भयो भन्दाखेरि उहाँ चाहिँ 108-9 जनाको क्यारिकेचर गर्नुहुँदो रहेछ, मलाई थाहा थिएन।
हजुर हजुर
अनि त्यसमा चाहिँ मेरो पनि गर्नुहुँदो रहेछ उहाँले, अनि विशेष गरी अनि मेरो पनि गर्नुहुँदो रहेछ उहाँले, अनि मलाई खुसी लाग्यो।
हजुर
अनि त्यसपछि उहाँ जति बेला पनि हामी बस्छौँ, हामी जतिखेर पनि एउटा एउटा क्रिएट गरेर बसिरहेको हुन्छौँ, कतिखेर के गर्ने कतिखेर के गर्ने भनेर सल्लाह गर्छौँ, त्यतिखेर हामी उहाँ चाहिँ केपी ओली बोलिरहने, अनि त्यसपछि शेरबहादुर देउवा बोलिरहने, अनि त्यसपछि मलाई नि बोल्न मन लाउने, मलाई नि बोल्न मन लाउने। त्यसपछि मलाई त्यो सबैभन्दा सहज चाहिँ शेरबहादुर देउवा लाग्ने, हल हललाई के छ भन्दाखेरि भने, अनि उहाँले जतिखेर नि हे बाबा हल हललाई यो त भएन नि विनोदजी, यो स्क्रिप्टमा यसो गरे कसो होला भनेर उहाँले भने, मैले पनि अब के ठिकै छ त्यसो गरी हुन्छ भन्ने आफ्नो आफ्नै भाषामा गर्दाखेरि मलाई उहाँबाट चाहिँ प्रभावित भएर मैले 8-9 जनाको गर्न प्रयास मात्रै गरेको छु, तर गर्छु जस्तो लाग्छ, तर म बोलेर चाहिँ कहिले पनि देखाएको छैन।
हजुर। यहाँ अब टकोटोको रिटर्न्सको चर्चित पात्र पनि हुन्छ, तपाईँलाई त्यसले पनि धानिरहेको छ अहिलेसम्म, दर्शकले पनि रुचाइरहनु।
मलाई त्यसैले धानेको छ मेरो
अब यहाँमा आएँ म, जस्तो आशिषजी तपाईँले त अब 100 धेरै नेतादेखि कलाकारदेखि हास्य कलाकारदेखि हजुर बढ्दै गइरहेछ।
दिने दिनै बढ्दैछन्। मैले अस्ति चाहिँ योभन्दा अगाडिका चाहिँ अनलाइनतिर 105 जना भनेको थिएँ, त्योभन्दा पछाडि 6-7 जना हुँदै 8-9 जना पुग्नु भएको छ अहिलेसम्म।
अब यही कुरामा यही भाषामा यो कलाकारिता गर्न भिन्दा भिन्दै व्यक्तिको भोइस निकाल्नलाई कतिको सहज हुन्छ, यो कुरा तपाईँले राजनीतिक दलका नेता बाबुराम भट्टराईको र अब तपाईँले अरू कुनै नेताहरूको बाँकी यसमा जवाब दिनु होला मलाई यही कुरालाई, यही तपाईँले।
जस्तै बाबुराम भट्टराई र मोहन वैद्य किरणजी दुईजना बस्नु भएको छ है
हजुर हजुर।
कुरा के हो भने आजकल यो अभिनय गर्ने मान्छेहरूको सङ्ख्या धेरै बढेको छ भनेर भन्नुहोस्, कसरी गर्छन् क्यारिकेचर? मलाई पनि सिक्न मन लागेको छ, मलाई तपाईँको क्यारिकेचर सिकेर हिसीला एमजीलाई जिस्काउनु मन लागेको छ भनेर कुराहरू गर्नुहोस्।
बाबु
वास्तवमा तपाईँ जस्तो बकम भुस्रे मान्छेले मेरो क्यारिकेचर गरेर हिसीला यमीलाई जिस्काउन अचम्मै गाह्रो पर्छ भन्ने हामीलाई लागिरह। देशमा चाहिँ भयङ्करै राम्रो क्यारिकेचर गर्ने भाइहरूले हिसीला यमीलाई फोन गर्दा त ऊ मेरो भोइस होइन, मेरो पतिजीको भोइस होइन भनेर ऊ झुकिदिन भने तपाईँ जस्तो मान्छेले क्यारिकेचर गर्दाखेरि झुक्किनुहुन् भन्ने हामीलाई लागिरह।
भनेर उहाँहरूको बिचमा यस्तो कुराकानी हुन्छ। जस्तै मैले चाहिँ गर्दाखेरि राजनीति क्षेत्र मात्रै नभएर चाहिँ हास्य व्यङ्ग्य क्षेत्रको
जस्तो अब फेरि म फेरि आउनेछु, म कुरा फेरि जोड्नेछु। यहाँसम्म आएँ विनोदजी, जस्तो तपाईँहरू एउटा सहकार्य राम्रो भएको छ, धेरै हाँस्य कलाकारको कुराकानी गर्ने भने चर्चित टेलिभिजनहरूमा, नेपाल टेलिभिजनमा धेरै कार्यक्रमहरू सिरियलहरू पनि प्रसारण भए।
हजुर
सुरुमा सहकार्य गर्ने अनि धेरै टुट्दै टुट्दै गरेका त्यस्ता जोडी हाँस्य जोडी सहकार्य गरेको पछि टुटेर धेरै आफ्नो सिङ्गल सिङ्गल गर्नुभएको छ। यहाँहरूको भोलिका दिनहरूमा यति राम्रो सहकार्य छ, तपाईँ गुल्मीको हुनुहुन्छ, इलामको हुनुहुन्छ, यति राम्रो सहकार्य गरेर कम्बिनेसन गरेर काम गरिरहेको, भोलिका दिनहरूमा तपाईँको कहाँसम्म यो जोडी सफल रहन्छ, कहाँसम्म रहन्छ होला तपाईँ?
भविष्य त भन्न सकिँदैन, एउटा हामी मान्छे हो, तर उहाँको र मेरो सम्बन्ध भनेको उहाँले र मैले, तपाईँले र मैले चाहिँ जोडी गरेर गरौँ भनेको चिज चाहिँ होइन। यो चाहिँ दर्शकले बनाएको जोडी हो, यो छुटाउनलाई दर्शक नै लागि पर्नुपर्छ।
अब आशिषजीलाई यही कुरा अब हाँस्य कलाकारमा जाउँ, यो जवाब तपाईँले हाँस्य कलाकार चर्चित हाँस्य कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ, यसमा तपाईँले यसमा धुर्मुसको गरिदिनु, यसमा भनिदिनु होला, बल्छी धुर्वेको भनिदिनु होला, पाँडेको भनिदिनु होला, तपाईँले सके जति गरिदिनु होला। मैले चाहिँ यसलाई किनभने तपाईँ अलिक अझै बढी पनि गर्नुहुन्छ, त्यही भएर।
जस्तै धुर्मुसले
यो चाहिँ के छ भन्दाखेरिमा यो अनुहार नपरेको मान्छेसँग चाहिँ नि मैले जोडी बनाएँ। यो जोडी चाहिँ नि हामीले बनायो होइन, फेरि दर्शक महानुभावले बनायो, छुट्याउन चाहिँ नदिनु होला नि, फेरि सिधै welcome to the good night हुन्छ।
हजुर
मेरी आमै नि खत्तम भयो, बर्बादै भयो नि। यो जान्याछु बुझ्याछु भन्ने डाम्नो त मसँगै जोडी हुन पो आएर छ त। अब छोरी मान्छेको जोडी भएर टक्क वरमाला लाएर फोटो खिच्नु पर्ने, अब यस्तो अनुहारै नपरेको मान्छेसँग जोडी बनेर हिँड्नु पर्यो, कछैभरि लै लै।
भनेर उहाँले यसो भन्नुहुन्छ होइन,
आफै पाडे सोल्टी पनि यस्तो ह्यान्डसम मान्छेलाई अनुहार नपरेको भन्दाखेरि तपाईँकै अनुहारमा जमाएर दिन मन लाग्यो मलाई त, सकिगयो नि।
भनेर उहाँले यसरी भन्नुहुन्छ। त्योभन्दा पछाडि जिरे खोर्सानीतिर जाउँ। जिरे खोर्सानीका पुराना कलाकार शिवहरि पौडेल
प्वाक्क मुख हान्नु जस्तो यस्तो राम्रो मान्छेलाई चाहिँ नि अङ्गालो हालेर चाहिँ त कस्तो काम गर्नुपर्ने, तपाईँले त त्यसरी चाहिँ अनुहार नपरे भनिदिने। जिग्री र पाँडे चाहिँ कति नै राम्रो हो र म पनि हुन त कहाँ राम्रो हो र, उहाँ चाहिँ नि भयङ्कर ह्यान्डसम। ल ए दुवा तिर्की।
भनेर उहाँले यसरी भन्नुहुन्छ होइन।
हजुर
यस्तै यस्तै म थुप्रै जस्तै भनौँ बल्छी दुर्बे, खडानन्द गुरु, अझै नि माछा मार्नु पऱ्यो भनेर हिँडेको, यस्तो अनुहारै नपऱ्यो मान्छेसँग जोडी बनेर हिँड्नु पऱ्यो, तै पनि केही छैन। अब
जहिले पनि अनुहार नपर्या भन्दै भनेर भएन। जिउ चाहिँ एकदम भयङ्करै डह्रो। फेरि एक दिन मलाई यहाँ हान्नुभएको केले हानेछ भनेर यसो गरेर हेरे त म त उहाँको पाखुरा पो डह्रो रहेछ।
मुस्कान पासा र हाम्रो उसो पनि गरिदिनु न,
मुस्कान पासा र भनौँ फतौरी बुढी
फतौरी बुढी। हजुर,
चारे माम भनेको के छ त, जानेछु बुझेछु भए यो त माग्ने बुढो पनि बोल्छ, यसलाई बोल्न लाउ त भनेको भए के भयो त, माग्ने बुढोले बोलिदिन्छ त बोलिदिइहाल्छ भनेको।
यसको जवाब फिर्ता गर्नु पऱ्यो यहाँले।
त्यसका बाजे मलाई कहाँ भयो माग्ने बुढो बेला अनि लात्ताले हानेर फेरि छतबाट तल झारिदिन्छु अनि बेला थाहा पाउँछस्।
बोल्यो कि बोलेन, यसले ढाँट्छ, यो धेरै ढटुवा मान्छे छ भनेको भए।
हो, अब थाहा पाएँ हामीले, विनोदजीको थाहा पाएँ हामीले।
भनेर उहाँहरू बिचमा त्यस्तो कुराकानी हुन्छ।
अब जो अस्ति अब आशिषजी अझ बढी दुईजना चर्चा हुनुहुन्छ, तपाईँलाई चाहिँ जानेको छु बुझेको छु भन्दाखेरि तपाईँलाई विनोद भन्दा पनि जानेको छु बुझेको छु भन्दाखेरि चाहिँ कतिको मजा आउँछ तपाईँलाई?
होइन होइन, कस्तो भने मेरो यसरी हिँड्दाखेरि त म खत्रै ह्यान्डसम मान्छे होइन, चिन्नुहुन्न।
कतिले भनेर बाटोमा हिँड्दाखेरि त्यस्तो? हजुर
त्यो उता अब यता फुलाउने यताउता गर्दा यता यो रिङ्कल सिङ्कल गर्दाखेरि खत्रै बुढो देखिँदो रहेछु क्या म, चिन्नुहुन्न। तर चिनेपछि मान्छेले अस्ति चाहिँ ट्राफिकले त्यहाँ के गर्नुभयो भन्दाखेरि म टक्कटुक्क सुटिङबाट फर्केर आउँदै थिएँ, अनि अब ट्याक्क लाएर माबासे गर्नुभएको छ भनेर चेक गर्न आउनुभयो।
हजुर
अनि सर म सुटिङबाट आएको भनेर भने, अनि कुन सुटिङबाट? म टक्कटुक्क रिटर्न्स। ए हो र, म त टक्कटुक्क हेरिरहन्छु, तपाईँ टक्कटुक्क कुन चाहिँ नि भन्दा म टक्कटुक्कको सबैभन्दा बुढो जुन छ त्यही हो। कि ए भगवान् जानेको छु बुझेको छु हजुर, ए सर प्लिज एकचोटि मेरो तपाईँको र मेरो फोटो खिचाउनु भनेर।
हजुर
अनि त्यो राति यहाँ कसरी फोटो खिच्नु है,
अनि त्यहाँबाट भएको बाँकी कुरो म भन्छु।
हजुर
हाम्रै चाहिँ स्कुटरको लाइट बालेर यताबाट लाइट बालिदिने मैले, उहाँहरू दुईजना बस्या, अनि फोटो पनि मैले नै खिचेको।
हजुर रमाइलो भएको छ। अब यो सँगसँगै अब सांस्कृतिक कार्यक्रमहरूमा धेरै तपाईँहरूलाई पनि अब धेरै आउँछन् होला मागहरू, मतलब बोलाइन्छ र बोलाएकोमा तपाईँहरूको जीवनमा पहिले सुरुवातका दिनहरूमा चाहिँ स्ट्रगल गर्दाखेरि त्यस्तो अब आयोजकले बोलाएर दुःख दिने अथवा कार्यक्रम नहुने अथवा सिनियर आर्टिस्टहरू क्यारिकेचर गरिरहेको अथवा त्यहाँ प्रस्तुत पर्फर्म देखाइरहेको अवस्थामा तपाईँहरूको पालो त्यस्तो नआएको कुनै त्यस्तो पलहरू यहाँको छ छैन होला?
त्यस्तो छैन
त्यस्तो त बिल्कुलै छैन, किनभने
किन नयाँलाई त्यसो गरिने पनि धेरै पाएको छु, धेरै त्यसो भन्नु
हामीसँग चाहिँ सिनियर सरहरू दिनेश डिसी सर, जोगिन्दर दाई लगायतका सिनियर दाईहरू सरहरू को आशीर्वाद छ, उहाँहरूको साथ छ होइन। चाहिँ धेरै यहाँकै ठुल्ठुलो अवार्डहरूमा पनि हामीले अवसर पाएका छौँ। विन्ध्यवासिनी अवार्ड लगायतका ठुल्ठुला प्रोग्रामहरू पनि हामीले उहाँहरूकै कृपाले गरिरहेछौँ। त्यही भएर त्यस्तो चाहिँ छैन।
पारिश्रमिक पनि त्यस्तो अहिलेसम्म कुनै पनि आयोजकले त्यस्तो धोका दिएका छैनन्।
त्यस्तो छैन बिल्कुलै।
छैन। अस्ति के भयो भन्दाखेरि हामी जुन आर्मी क्लबमा प्रोग्राम गऱ्यौँ हामी दुईजनाले, हामीभन्दा सिनियर व्यक्तिहरू हुनुहुन्थ्यो, हाम्रा अग्रज व्यक्तिहरू हुनुहुन्थ्यो उहाँ। हामीलाई के गर्नुभयो भन्दाखेरि त्यहाँ प्रोग्रामको एउटा विनर व्यक्तिलाई चाहिँ हामी दुईवटाको हातबाट अवार्ड वितरण गराइदिनु भयो। हाम्रो लागि त त्यो भनेको सबैभन्दा ठुलो कुरा हो। हाम्रो अगाडि त्यहाँ भीम विसी पनि हुनुहुन्थ्यो, अनि लगायतका अरू अरू आर्टिस्टहरू थुप्रै हुनुहुन्थ्यो, हामीभन्दा सिनियर जो यो क्षेत्रमा पहिल्यैदेखि नै नाम चलाएर आइसक्नुभएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको अगाडि पनि हामी दुईवटाको हातबाट उहाँहरूलाई विनरलाई चाहिँ अवार्ड वितरण गर्नुभयो। आयोजकको तर्फबाट चाहिँ आयोजकले हामीलाई कहिले पनि त्यस्तो डोनेट चाहिँ गरेको छैन।
यस्तो आशिषजीलाई अब म यहाँले चाहिँ क्यारिकेचरमा जवाब दिनुपर्ने हुन्छ, किनभने तपाईँ लोकप्रिय पात्र हुनुहुन्छ, तपाईँ दुईजना सहकारी उहाँ पनि लोकप्रिय हुनुहुन्छ, तर तपाईँ विषय अलिक बढी गर्ने पात्र गर्ने भएकोले चाहिँ जस्तो अब अहिले धेरै कलाकारहरूले अब हास्य कलाकारको विधामा धेरै क्यारिकेचर गर्ने भएका छन् र धेरै निक्लिनु भएको छ, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर
जस्तो अब अस्ति जिग्री र पाँडे गर्दाखेरि झापाको एकजना उहाँलाई गाली पनि गर्नुभएको छ, तिमीहरूले आफ्नो गर भनेर भन्दा उहाँले पनि भन्नुभएको थियो। यो धेरै अहिले क्यारिकेचर गर्ने पनि धेरै एउटा परिपाटी अब परम्परा जस्तो अब धेरै आइसक्यो क्या।
हजुर।
यहाँ चाहिँ के भन्नुहुन्छ तपाईँले यो जवाब अब क्यारिकेचरमा मोटु पत्लु अथवा चुइगम सर अब त्यो गर्नुहुन्छ नि, त्यो गरिदिनु होला यसमा।
जस्तै त्यही यो क्यारिकेचर गर्ने विषयमा इन्सपेक्टर चिङ्गमले के भन्छ,
तिमीहरू क्यारिकेचर गर, तर जति गर्छु त्यति गर्छु भन। 20 जना गरेर 100 जना गर्छु रे, त्यही भएर जति गर्ने हो त्यति भन्ने हो कि कसो। I am Mister Chingam, Chingam के चंगू से बच्ना इम्पोसिबल है।
भनेर उहाँले यसो भन्नुभयो। अनि जस्तै के छ भने क्यारिकेचर गर्ने चाहिँ अहिले एउटाको अर्कोको चाहिँ देखासिकी गरे जस्तो पनि मलाई कतिपय लाग्यो होइन। सबै धेरै कतिजनाले राम्रो गर्नुहुन्छ होइन, साथीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, राम्रो गर्नुहुन्छ। तर के छ भने 20-30 जनाको गर्ने अनि अन्तर्वार्तामा चाहिँ म 100 जना गर्छु, 150 जना गर्छु भनेर दिने पनि छ होइन।
हजुर हजुर त्यो
दर्शकले अब कसलाई चिन्ने कसलाई नचिन्ने, दर्शक महानुभाव पनि हामीले म गर्छु भन्दा पनि दर्शकहरूले उहाँले गर्नुहुन्छ भनेको चाहिँ राम्रो होइन। भन्नुको मतलब म पाएँ भन्दा तपाईँ भने राम्रो भन्ने चाहिँ पुरानो जुन टुक्का छ नि त्यो अनुसार नै चाहिँ गर्न राम्रो हो। मैले चाहिँ म पाएँ गरेको भन्दा पनि मैले चाहिँ के छ भने मैले गरेको 109 जनाको मैले खातामा लेखेरै लिस्ट नै अन्तर्वार्तामा दिएर अनि लिस्ट नै पनि कतिवटा चाहिँ च्यानल मार्फत मैले गरेको छु।
हजुर
होइन, त्यो पनि दर्शक महानुभावहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र मैले चाहिँ 109 जनाको मैले लेखेरै गरेँ हो, त्यसमध्ये मैले गायक गायिकाको पनि गर्छु होइन। दर्शक महानुभावहरूलाई चाहिँ म गायक गायिकाको पनि सुनाउन चाहन्छु। अनि मैले फिल्मी क्षेत्रको यहाँ नेपालको मात्रै नभएर भारतको चाहिँ फिल्मी क्षेत्रको पनि कलाकारहरूको गर्छु। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ ढाँटेर यति गर्छु भनेर भने मात्रै होइन। त्यही भएर चाहिँ सम्पूर्ण साथीहरूलाई मैले भन्ने कुरा चाहिँ के भने सबैले गर्नुपर्छ, सबैले कलाकार हुन पाउनुपर्छ होइन, आफूसँग भएको कला सबैले देखाउन पाउनुपर्छ, तर जति छ त्यति नै भन्न पर्यो होइन।
जस्तो विनोदजी जानेछु बुझेको छु, तपाईँको चाहिँ के छ अब आफ्नो ओपिनियन के छ यो बारेमा चाहिँ?
हजुर,
अब धेरै छन् होइन क्यारिकेचर गर्ने
क्यारिकेचर गर्नु कस्तो राम्रो पनि हो र अर्काको आवाज निकाल्न डेफिनेटली गाह्रो छ होइन, किनकि एउटा गलाले
सबैमा त्यो कला हुँदैन पनि।
चाहिँ हजारवटा आवाज निकाल्नु भनेको त सानसानो कुरा होइन। तर कस्तो भन्दाखेरि क्यारिकेचर त म गर्छु, म पनि गर्छु क्यारिकेचर, तर मैले कति गर्छु भन्ने कुरा चाहिँ आफूलाई थाहा हुनु पर्यो। मिडियामा चर्चा हुनको लागि, भयङ्करै हुनको लागि चाहिँ 50 जनाको गरेर म 150 जनाको गर्छु भन्ने मान्छेहरू धेरै निस्किएका छन् अहिले।
जस्तै अहिले
अनि लिस्टमा पनि कस्तो गरिदिँदो रहेछन् भने ओ लिस्ट चाहिँ ल 200 जनाको क्यारिकेचर उहाँले चाहिँ यहाँ लिस्ट बनाउनु भएको छ, 200 जनाको लिस्ट चाहियो नि त त्यहाँनिर दियो भने 1 घन्टा लगाएर भए पनि उहाँको कला त हेर्नु पऱ्यो।
हजुर हो पऱ्यो
तर उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने लिस्ट टाइम भएअनुसार चाहिँ उहाँले 109 जनाको गरेर देखाउनुहुन्छ। त्यतिसम्म क्यापेसिटी भएको मान्छे चाहिँ कमै छ। त्यो थोरै गरेर धेरै चर्चा कमाउनको लागि चाहिँ मै हुँ भन्ने टाइपको चाहिँ अहिले धेरै छन् क्यारिकेचरहरू। तर जे होस् उहाँले जुन गर्नुभएको छ उहाँहरूको हौसलाको लागि पनि उहाँले 50 जना गरेर 100 जना गर्नुहुन्छ भने भोलि बिहान उहाँले 100 जना नै गर्न सकुन् भन्ने चाहिँ मेरो छ। तर धेरै राम्रो छ यो क्यारिकेचरको अहिले मार्केट पनि छ।
हुन्छ। हामीले एकदम रमाइलो कुराकानी गरौँ, टाइम एकदम अभाव छ, तपाईँहरू पनि व्यस्त हुनुहुन्छ। तपाईँहरूलाई मैले समय लिनको लागि यहाँ बोलाउनको लागि पनि मलाई टाइम लागेको थियो। व्यस्त हुनुहुन्छ, व्यस्त हुनुहोस् होइन, कलाकार हुनुहुन्छ होइन, कलाकारले भनेको आफ्नो सिर्जनाबाट गर्ने हो होइन।
हजुर हजुर,
आइदिनु भयो र हाम्रो हिमशिखर टेलिभिजनको, त्यस्तै गरी Sagar creation, all in one TV, त्यस्तै गरी हाम्रो आवाज अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई अन्तमा जाँदा दुईजनाले के भन्न चाहनुहुन्छ? आशिषजी सुरुमा तपाईँ।
मसँग 109 जनाको चाहिँ आवाज हुँदाहुँदै पनि मैले तपाईँहरूलाई थोरै मात्रै सुनाउन सफल भएँ होइन। थोरै मात्रै चाहिँ यो जति युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ, टेलिभिजन मार्फत हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने हाम्रो पनि कलाकारितामा काहीँ कतै खोट हुनसक्छ, हामीले पनि कति कुराहरू चाहिँ नजानेको हुन सक्छौँ होइन, कति कुरा चाहिँ जानी जानी पनि त्यसलाई चाहिँ प्रयोगमा ल्याउन नसकेको हुन्छौँ। ती कुरामा चाहिँ कसो गर्दा राम्रो होला र कसो गर्दा चाहिँ यो कलाकारले अझै चाहिँ अगाडिका बाटोहरूमा राम्रो चाहिँ हौसला, राम्रो चाहिँ साथ पाउन सक्छन्, राम्रो एउटा चाहिँ स्तरमा पुग्न सक्छन् जस्तो लाग्छ। तपाईँहरूलाई लागेका विचार, आफ्ना विचारधाराहरू चाहिँ नि पस्किदिनु होला र जति च्यानल हेर्दै हुनुहुन्छ तपाईँले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै मैले चाहिँ गायक गायिकाको पनि गर्ने हुनाले दुईटा गीत म गायक गायिकाको गाउँदै म चाहिँ बिदा माग्छु है त। जस्तै रामकृष्ण ढकालले फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई भन्नुहुन्छ लता मङ्गेशकरले
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मञ्च भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
भनेर यसरी गाउनुहुन्छ। थुप्रै गायकहरू हुनुहुन्छ, अहिलेलाई यति। धन्यवाद,
हुन्छ, धन्यवाद विनोदजी।
मैले पनि अब के भन्न चाहन्छु भन्दाखेरि अब यो टेलिभिजनलाई, यो युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। टक्क रिटर्न्स हेरेर चाहिँ सम्पूर्ण नै हाम्रो कमी कमजोरी के छ भनिदिनु होला, किनकि तपाईँहरूको कमी कमजोरी कमेन्टको पर्खाइमा छौँ हामी, किनकि हामीलाई यतिले मात्र पुग्दैन, अहिले भर्खरै भर्खरै मात्र उदाउँदै गरेका छौँ, अझै धेरै गर्नु छ, अझै धेरै गर्नुको लागि हामीलाई तपाईँहरूको साथ, सपोर्ट, सहयोग सबै चिज चाहिन्छ। त्यसैले चाहिँ हाम्रो कमी कमजोरी भनिदिनु होला। लास्टमा चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, दुई चारवटा शब्द दिन बोल्न दिनुभयो, दुई चारवटा होइन, दुई चार हजारवटा बोल्न दिनुभयो होइन, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँ विशेष।
हजुर, यहाँहरूलाई पनि आइदिनु भयो व्यस्त समयको बावजुद पनि। यहाँहरूको दिन शुभ बितोस् र कलाकारिता अझै अगाडि चर्चाको शिखरमा पुग्न सकोस्। यहाँहरू दुवैजनालाई हाम्रो टिम बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हस्, नमस्ते।
thank you. यहाँहरू सम्पूर्ण इन्टायर टिमलाई नै धन्यवाद।
Thank you.